जेन-जी पुस्ताको आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउने घोषणा गरेपछि निर्वाचन आयोगले प्रारम्भिक तयारी थालेको हो। चुनाव घोषणा गरेसँगै निर्वाचन प्रयोजनका लागि मतदाता नामावली दर्ता गर्न नपाइने भएकाले सरकारले अध्यादेश मार्फत बाधा अड्काउ फुकाएर फागुन 20 गतेसम्म उमेर पुगेकाले मतदानमा सहभागी हुन पाउने व्यवस्था गरिदिनुपर्ने जनाएको छ। आन्दोलनको भावना अनुसार निर्वाचनमा युवाहरूको सहभागिता बढाउन पनि मतदाता नामावली सङ्कलन गर्न कानुन संशोधन गर्नु परेको हो।
मतदाता नामावली सङ्कलन गर्ने कुन कुन बेला हो भन्दा मतदाता नामावली सङ्कलन ऐनले कुनै पनि निर्वाचन घोषणा भइसके पछाडि मतदाता नामावली सङ्कलन गरिँदैन भन्ने छ। यसको लागि अध्यादेश मार्फत बाधा अड्काउ फुकाउनुपर्छ र निश्चित समयको लागि हामीले मतदाताको नामावली सङ्कलन गर्ने अवधि खोल्नुपर्छ र छुट्नु भएको मतदाताहरू त्यसमा समावेश हुनुपर्छ। हामी हार्दिकताका साथ आयोगले तपाईँको नाम छुटेको छ भने मतदाता नामावलीमा नाम समावेश गर्नुहोस् भनेर अपिल गर्छौँ र धेरै ठाउँमा हामी विभिन्न सञ्चार माध्यमबाट अवगत गराउँछौँ र त्यसमा छुट्नुभएको मतदाताहरू संलग्न हुनुहुन्छ भन्ने आयोगले विश्वास गर्छ। र फाल्गुन 21 गते हुने निर्वाचनमा 20 गतेसम्म 18 वर्ष पुग्नुभएको मतदाताहरूले नाम समावेश गर्नुहुन्छ र 21 गते ढुक्कसँग मतदान गर्नुहुन्छ भन्ने आयोगले विश्वास।
निर्वाचन गर्न आयोगले पुरानै मतपेटिका प्रयोग गर्नेछ। मतपत्र छाप्न चाहिने कागज पनि आयोगसँग पर्याप्त छ। सरकारले चुनाव घोषणा गरिसकेकाले सबै पक्ष मिलेर वातावरण निर्माण गर्नुपर्ने विज्ञको भनाइ छ।
निर्वाचन भन्दा ठुलो कुरो त यो प्रतिस्पर्धात्मक लोकतन्त्रमा केही पनि हुँदैन। त्यसले गर्दाखेरि समयभित्रै एउटा विश्वसनीय निर्वाचन गराउने जुन एउटा अभिलाषा छ, जुन एउटा आकाङ्क्षा छ आन्दोलनकारीहरूको र अब सबैको एउटा साझा मुद्दा सवाल पनि हुने भयो। त्यसले गर्दाखेरि त्यसको निम्ति अब पूर्व तयारी सुरु गरिहाल्नुपर्छ, किनभने 6 महिनाको समय छिटै बित्छ, किन बिचमा अब दसैँ तिहार छठ लगायतका अरू पर्वहरू पनि छन् अनि त्यस पछाडि अब एकदमै अब हिउँदको समय पनि सुरु हुन्छ। त्यसले गर्दाखेरि कतिपय अब लजिस्टिक कुराहरू, अब साधन स्रोत जुटाउनु पर्ने कुराहरू, नागरिक शिक्षाको कुरा, भोटर को मतदाता शिक्षाको कुरा लगायत अब पर्यवेक्षणको सन्दर्भ पनि यसमा जोडिएको छ।
त्यसो त आयोगले पनि निर्वाचन भयरहित वातावरणमा सम्पन्न गराउन राजनीतिक दल र अन्य सरकारवाला पक्षसँग छलफल गर्ने तयारी थालेको छ। आयोगले निर्वाचनमा सबै पक्षलाई सहभागी हुन आग्रह मात्र गरेको छैन, वातावरण बनाउन समेत सुझाव दिएको छ। जेन-जीको आन्दोलनका कारण चलेका सुरक्षा निकाय सहितका सरकारी भवन पुनर्निर्माणमा सरकारले प्राथमिकता दिए चुनाव गराउन सहज हुने आयोगको भनाइ छ। त्यसैगरी युवाहरू पनि निर्वाचनमा सहभागी हुने भएकाले दल दर्ताको प्रक्रियामा सहभागी हुनुपर्नेछ।
अब दल दर्ता गर्ने प्रक्रिया रोकिएको छैन, दल दर्ता भइरहेछ, उहाँहरू आउनुहुन्छ, हामी दर्ता गरिदिन्छौँ र हाम्रो निर्वाचन कार्यतालिका प्रकाशित भइसक्नुभन्दा अगाडि नै उहाँहरूले दल दर्ता गरिसक्नुपर्छ। प्रकाशित गरेपछि दल दर्ता रोकिँदैन, तर तत्काल हुने निर्वाचनमा भाग लिन नपाउने थोरै कानुनी अल्झन छ। हालाकि ती सबै विषयवस्तुहरूलाई हामी अगाडि नै समेटेर सार्वजनिक रूपमै अभिव्यक्त गर्छौँ र समयमै दल दर्ता गर्न आउनुहुन्छ, दल दर्ता गर्नुहुन्छ, निर्वाचनमा प्रतिस्पर्धा गर्नुहुन्छ, सहभागी हुनुहुन्छ र आफ्नो प्रतिनिधि चुन्ने चुनिने अधिकारबाट उहाँहरू वञ्चित हुनुहुन्न।
आगामी चुनावमा युवाको सहभागिता बढ्ने निश्चित जस्तै छ। युवाहरूले गरेको आन्दोलनकै बलमा नयाँ सरकार गठन भएकाले पनि यो सरकारले गर्ने चुनावप्रति युवाको उत्साह छ। राजनीतिक दलहरूको पुरानो नेतृत्वप्रति असन्तुष्टि जनाउँदै आएका युवाले अब नयाँ प्रतिनिधि चयन गर्नेछन्। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनदेखि अरू समस्या समाधान गर्न अहिलेदेखि नै पहल थालेकाले सरकारले त्यही अनुसारको सहयोग गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दशरथ राई, काठमाडौँ।